केही वर्ष अघिसम्म 12 वैशाख भन्नासाथ आङ सिरिङ्ग हुन्थ्यो। अहिले भने मानिस तर्सिन छाडे पनि 12 वैशाख भन्नासाथ मुटु चिसो हुन छाडेको छैन। त्यो 12 वैशाख अर्थात् 12 वैशाख 2072 शनिबार 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको 7.8 रेक्टर स्केलको भूकम्प, जुन भूकम्प 2 माघ 1990 पछिको सबैभन्दा ठुलो मानिएको छ। 1990 को भूकम्प 8.4 रेक्टर स्केलको भएको अभिलेख पाइन्छ। 2072 को त्यो भूकम्पबाट 8970 जनाको मृत्यु भएको गृह मन्त्रालयको तथ्याङ्क छ। सो भूकम्पमा करिब 9 लाख परिवार घरविहीन भएका थिए। 8000 जति विद्यालय, करिब 920 ऐतिहासिक सम्पदा सहित अस्पताल, सरकारी घर भवन र निजी घर भत्किँदा करिब 7 खर्ब 6 अर्ब रुपियाँ बराबरको क्षति भएको तथ्याङ्क छ। यो भूकम्प हिमालयमा गइरहने थ्रस्ट प्रकृतिको करिब 15 किलोमिटर गहिराईमा भएको मानिन्छ। उक्त भूकम्पले काठमाडौँ उपत्यका लगायत सोको उत्तरी भूभागमा करिब 1 मिनेट कम्पन गराएको थियो। भूकम्पले केन्द्रबिन्दु रहेको बारपाक पूर्ण ध्वस्त पारेको थियो भने काठमाडौँ उपत्यका, सिन्धुपाल्चोक, दोलखा सबैभन्दा बढी धनजनको क्षति भएको थियो। अहिले पनि यताकता उपत्यकामा भूकम्पको झड्का महसुस गरिन्छ। त्यो सोही गोर्खा भूकम्पको पराकम्प भएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाउने गरेको छ। सो भूकम्पले 14 जिल्लामा पुर्याएको क्षतिले त्यति बेला धेरैलाई रुवाएको थियो। वैशाख जेठको गर्मी, त्यसपछिको झरी र लगत्तै भएको नाकाबन्दीको मार यति बेला धेरैले बिर्सिसकेकोमा 6 महिना अघिको कर्णालीको जाजरकोटमा गएको 6.4 रेक्टर स्केलको भूकम्पले फेरि ताजा बनाएको छ। नेपालमा भूकम्पको इतिहास। नेपालको इतिहासमा अभिलिखित 1890 साल भदौ 12 गते, 1990 साल माघ 2 गते, 2045 साल भदौ 5 गते र 2072 वैशाख 12 गतेको भूकम्प नेपालमा भएका मध्ये ठुला र विनाशकारी मानिन्छन्। नेपालको भूकम्प इतिहास केलाउँदा 1218 को रेकर्ड गरिएका मध्ये पहिलो विनाशकारी भूकम्प मानिन्छ। यसभन्दा अघिल्ला वर्षहरूमा नेपालमा भूकम्प गएको अनुमान गरिए पनि प्रमाणिक अभिलेख भेटिँदैन। 1218 सालको भूकम्प। 1218 साल असार शुक्ल तृतीया सोमबारका दिन करिब 7.7 रेक्टर स्केलको भूकम्प गएको विज्ञहरूको भनाइ छ। यही भूकम्पमा परी राजा अभय मल्लको निधन भएको थियो। यो भूकम्पले काठमाडौँ उपत्यकाको 1/3 जनसङ्ख्यालाई प्रभाव पारेको थियो। स्थानीय बासिन्दाले 15 दिनदेखि 1 महिनासम्म सहर छाड्नु परेको थियो। 1316 को भूकम्प। यस्तै रेकर्ड गरिएका मध्ये दोस्रो ठुलो भूकम्प 1316 सालको हो। यो भूकम्पले पनि अत्यास लाग्दो ढङ्गले क्षति पुर्याएको अनुमान छ, जसका कारण मुलुकमा महामारीका साथै अनिकाल परेको थियो। 1465 को भूकम्प। करिब 149 वर्षपछि 1465 सालमा आएको भूकम्पले रातो मच्छिन्द्रनाथको मन्दिर लगायतका अन्य दर्जनौं मन्दिरहरू ढले। जमिनमा ठुला ठुला ढाँचा फाटे, जसले गर्दा पानीका मूल समेत पुराना स्थानमा सुक्ने र नयाँ स्थानमा पलाए। यस भूकम्पले सयौं मानिस तथा पशुको ज्यान जानुका साथै हजारौं घर भत्किए। 1737 देखिका भूकम्प नेपालमा अन्य थुप्रै पटक भूकम्प गएको भनाइ भए तापनि प्रमाणिक तिथिमिति नभेटिएका मध्ये 1737 सालमा राति भूकम्प गएको इतिहासविदको भनाइ छ, जसले ठुला विपद निम्ताएको थियो भने 1824 साल असार 1 गतेकै दिनमा 21 पटक भूकम्पको धक्का महसुस गरियो। यसले के कति धनजनको क्षति पुर्यायो त्यसको पनि कुनै अभिलेख पाइँदैन, तर 24 घण्टाभित्र 21 पटक भूकम्प जाँदा ठुलै क्षति भएको अनुमान गरिएको छ। 1867 जेठ 10 गते गएको भूकम्पबाट काठमाडौँ र ललितपुरमा ठुलो मानवीय क्षति त भएन, तर मठ मन्दिर भने प्रशस्त मात्रामा भत्किए। भक्तपुरमा चाहिँ यस भूकम्पले निकै मानिसको ज्यान लिएको थियो। यस्तै 1880 सालको यमपञ्चकका दिन एकै स्थानमा बसेका 7वटा ग्रह छुटिँदा भूकम्प गएको बताइएको छ। जानकारको भनाइमा एकै दिन 17 पटक भूकम्प गएको थियो। यो विपत्तिले पनि निकै क्षति पुर्यायो। 1890 भदौ 12 गते सोमबार बेलुका करिब 6 बजेतिर ठुलो विनाशकारी भूकम्प गएको थियो। त्यो दिन राति 11 बजे पनि पुनः भूकम्पको झड्का महसुस भयो, जसका कारण हनुमान ढोकाभित्रको भण्डारा खालमा राजाहरूले र टुँडी खेलको खुल्ला चौरमा सर्वसाधारणले रात कटाउन बाध्य भए। यस भूकम्पले भक्तपुर, ठिमी, साखु, बानेपालाई नराम्रो प्रभाव पार्यो। काठमाडौँमा रहेका दुईवटा धरहरामध्ये एउटालाई पुरै ढाल्यो भने अर्को आधा मात्र भत्कियो। सो भूकम्प गएको एक महिना नबित्दै असोज 10 गते राति अर्को भूकम्प गएको थियो, जसले भत्किन बाँकी संरचनालाई तहस नहस पार्यो। भूकम्पको घाउ सेलाउन नपाउँदै एक वर्षपछि 1891 सालको असार र असोज महिनामा फेरि दुईवटा ठुला भूकम्प गए। 1990 को भूकम्प। नेपालको भूकम्प इतिहासमा सबैभन्दा विभत्स र विनाशकारी 1990 माघ 2 गतेको भूकम्पलाई मानिन्छ। पूर्व सङ्खुवासभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको यस भूकम्पले देशलाई नराम्रो असर पार्यो। उक्त भूकम्पमा परी कम्तीमा 8519 जनाको मृत्यु भएको थियो भने काठमाडौँ उपत्यकामा मात्रै करिब 4500 जनाले ज्यान गुमाए। घर, विद्यालय, देवालय र पाठीपौवा तथा सार्वजनिक भवन समेत 2,07,040वटा संरचना भत्किएको अभिलेख छ। 2045 को भूकम्प। हामीले भुल्न नसकेको अर्को भूकम्प 2045 भदौ 5 गते बिहान 4:45 बजे गएको थियो। पूर्वी नेपालको उदयपुर जिल्लाको मुर्कुचीलाई केन्द्रबिन्दु बनाएर गएको 6.7 रेक्टर स्केलको भूकम्पमा परी करिब 750 जना मानिसले ज्यान गुमाए भने 6500 भन्दा बढी घर भत्किए। त्यसले पूर्वी नेपाललाई नराम्रोसित क्षति पुर्यायो भने राजधानी उपत्यकामा समेत यसको प्रभाव परेको थियो। 2068 को भूकम्प। यस्तै 2068 असोज 1 गते ताप्लेजुङ र भारतको सिक्किम सीमा क्षेत्र केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी 111 जनाको मृत्यु हुनुका साथै 200 भन्दा बढी घाइते भएका थिए। त्यसपछि 2072 को गोर्खा भूकम्प र गत कार्तिकको जाजरकोट भूकम्प सबै नेपालीको मानसपटलमा ताजै छन्।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल, हरिओम। सम्पर्क 9856061623, 9801190121।